जापानमा एउटा पछिल्लो एउटा कुराले चाहिँ धेरै चर्चा पाएको छ, धेरैलाई स्ट्रेस दिएको छ, तनाव दिएको छ। सेनमन गाक्को पढिरहेकाहरूलाई विशेष रूपमा नेपालबाट आउन खोज्नेहरूलाई त ब्याचलर पास गरेर जो जापान जान्छु भनेका थिए उनीहरूलाई त फलामको चिउरा चपाउनु जस्तै बनाइदियो जापानको नयाँ रुलले है त। अब चाहिँ तपाईँहरू चाहिँ ब्याचलर पास गरेर जापान जानुहुन्छ अथवा तपाईँ सेनमन गाक्को पढेर वर्किङ लाउनुहुन्छ, त्यसका लागि N2 चाहिँ अनिवार्य चाहिन्छ भनेर जहाँ तहीँ हल्ला फिजियो। यो कुरा भए पनि त्यो चाहिँ अहिलेसम्मको रुलमा चाहिँ प्रष्ट रूपमा भन्दाखेरि चाहिँ जो नेपालबाट अब ब्याचलर पास गरेर जापान आउँदैछ उसले चाहिँ ब्याचलर पास र N2 को सर्टिफिकेट चाहिँ चाहिन्छ, चाहिन्छ, जरुरी चाहिन्छ भनेर रुल चाहिँ चेन्ज भएको हो। तर धेरै कम्पनीहरूले के गर्छन् भने यो रुल भइसकेपछि N2लाई चाहिँ धेरै प्रायोरिटी दिइरहेका छन्। जस्तै तपाईँहरू अहिले धेरैजना छन् स्टुडेन्टहरू होइन, जति चाहिएको थियो त्योभन्दा धेरै डबल ट्रिपल होइन, त्यस्तोमा धेरैजनाको एप्लिकेसनहरू पर्छ। त्यस्तो हुँदा चाहिँ उनीहरूले बेस्ट मान्छे छान्ने गर्छन्। तपाईँले 5जनाले एप्लिकेसन दिनुभयो भने 5जना मध्ये सबैभन्दा राम्रो जापानिज ल्याङ्ग्वेज जसको छ, सबैभन्दा राम्रो एक्सपिरियन्स जसको छ, सबैभन्दा राम्रो स्किलहरू, ड्राइभिङ लाइसेन्सहरू जसले बोकेको छ उसको चाहिँ वर्किङ भिजा कन्फर्म हुन्छ। समस्या यति मात्रै हो। अर्को कुरा हुन्छ तपाईँले पढेको सब्जेक्ट र तपाईँले कस्तो कम्पनीमा काम गर्नको लागि एप्लिकेसन बुझाउनु भएको छ, तपाईँले कस्तो कम्पनीमा काम गर्न खोज्नुहुन्छ त्यसले पनि फरक पार्छ। फर इक्जाम्पल तपाईँले चाहिँ होटेल रिलेटेड केही कोर्सहरू पढ्नु भएको छ जापानमा होइन, होटेल पढ्नु भएको छ, तपाईँले चाहिँ फ्रन्ट डेस्कको लागि एप्लिकेसन बुझाउनु भयो भने तपाईँलाई जापानिज भाषा जति इम्पोर्टेन्ट छ त्यसको लागि इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यो कुराहरू उनीहरूले हेर्छन्। जापानमा पनि विभिन्न इङ्ग्लिस रिलेटेड एक्जामहरू दिन पाइन्छ। तपाईँहरू कोही होटेलबाट चाहिँ फ्रन्ट डेस्कमा वर्किङ लाउनु भएको छ भने, लाउन खोजिराख्नु भएको छ भने तपाईँलाई एक्सपिरियन्स पनि होला होइन। जापानिज ल्याङ्ग्वेज N2 हुनैपर्छ, N3 हुनैपर्छ भन्ने छैन, तर तपाईँलाई जापानिज ल्याङ्ग्वेजको जति नलेज छ त्यति नै इङ्ग्लिस लगायत अरू ल्याङ्ग्वेजको नलेज भयो भने अझै बेस्ट हुन्छ। तपाईँ चाहिँ IT अथवा कुनै अफिसमा बसेर गर्ने कामहरू, कम्प्युटरमा गर्ने कामहरू छ भने अथवा भनौँ धेरै कम्प्लेक्स जापानिज ल्याङ्ग्वेजको रिलेटेड कुराहरू गर्नुपर्छ भने अभियसली तपाईँलाई N2 चाहिन्छ नै, उनीहरूले रिक्वायरमेन्ट राख्छन् नै। रिक्वायरमेन्ट नराखे पनि तपाईँहरू मध्येको सबैभन्दा राम्रो जापानिज ल्याङ्ग्वेज भएकोलाई उनीहरूले सिलेक्ट गर्छन्। अर्को कुरा तपाईँहरूले कुनै बेन्तो कम्पनीहरूमा खानाहरू प्याकिङ गर्ने भनौँ न, अझ यामातोहरू ट्रान्सपोर्टको कम्पनीहरूमा अथवा यासाईहरू तरकारीहरूको यस्तो यस्तो कम्पनीहरूमा वर्किङ लाउनु भएको छ भने त्यहाँ N2 चाहिन्छ नै भन्ने त्यस्तो रिक्वायरमेन्ट हुँदैन है। तपाईँले नर्मल्ली जापानिज भाषामा कुराकानी गर्न सके, तपाईँले चाहिँ जापानको सेनमन गाक्को सकेपछि चाहिँ वर्किङ लाग्छ, लगभग तपाईँको डकुमेन्टहरू पुग्यो भने वर्किङ लाग्छ। समस्या यो होइन कि तपाईँको N2 भएर वर्किङ लाग्ने र N2 नभएर वर्किङ नलाग्ने, नेपाल फर्किने पर्ने होइन। समस्या यो हो कि तपाईँले पढेको, तपाईँको इन्ट्रेस्ट अनुसारको, तपाईँले पढेको विषय अनुसारको तपाईँको बेस्ट कुनै कम्पनीहरू तपाईँले त्यो टाइममा चाहिँ भेट्नुहुन्छ कि हुन्न वर्किङ लाउनका लागि भन्ने मात्रै हो। मैले धेरै भिडियोहरूमा भन्ने गर्छु, अपर्च्युनिटीले तपाईँलाई कहिले पनि नक गर्न आउँदैन, तपाईँ नै अपर्च्युनिटीहरू खोज्न जानुपर्छ। जापानमा त्यस्तो कामहरू नै नहुने अथवा इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू नहुने भन्ने देश पनि होइन, तर तपाईँको लागि पर्फेक्ट काम, तपाईँको स्किल र एजुकेसनलाई चाहिँ पर्फेक्ट हुने कामहरू चाहिँ भेटिन्छ कि भेटिन्न भन्ने कुरा मात्रै ठुलो कुरा हो।